एक्स जिली होल्डिङ्सको प्रिमियम ब्रान्ड अन्तर्गत पर्दछ। हजुरको यसमा चाहिँ वर्ल्डको सेफेस्ट कार जस्तै भोल्भो, पोलस्टार, स्मार्ट सबैले सेम प्लेटफर्म सेयर गरेको छ। नेपालमा चाहिँ शारदा ग्रुप अन्तर्गत पाइना मोटो कर्प्सले लिएर आएको हो। यसमा हजुरले स्लिक डिजाइन देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो स्विडेनमा डिजाइन भएको हो। यता साइडमा जानुभयो भने यसको लेन्थ चाहिँ 14.6 फिट छ, त्यो चाहिँ 4432 mm हो। साइडमा हेर्नुभयो भने हजुरको किलेस एन्ट्री दिएको छ, सेन्सरले नै खुलिन्छ। हजुरको फ्रेमलेस डोर दिएको छ, यता हजुरको फ्रेमलेस ORVM दिएको छ। हजुरले यसको विड्थको कुरा गर्नुहुन्छ भने 6.2 फिटको छ। पछाडि हजुरले लाइट सो पनि देख्न सक्नुहुन्छ। बुट स्पेसको कुरा गर्नुहुन्छ भने हजुरको 362 लिटर्स छ। हजुरले 19 इन्चको अलॉय व्हिल, कन्टिनेन्टलको व्हिल देख्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरको हाई प्रोफाइल टायर दिएको छ, जसले गर्दा चाहिँ हजुरको टायर छिट्टै जाने समस्या चाहिँ हजुरले झेल्नु पर्दैन। जिकर एक्स चाहिँ अरू गाडीभन्दा किन फरक छ भने यो त एक त प्रिमियम ब्रान्ड भयो, जिली होल्डिङको गाडी भयो। त्यसमा हजुरले 4432 mmको गाडीमा 200को मोटर, त्यसमाथि रेयर व्हिल ड्राइभमा पाइरहनु भएको छ। भनेपछि यो गाडी नेपालको लागि धेरै नै पावरफुल गाडी, हजुरलाई जता पनि जान सक्ने। अब यस्तो हाम्रो नेपाल हिली टेरेनमा छ होइन, अब नर्मल अफरोड हजुरले जताततै देख्न सक्नुहुन्छ। त्यसमा हजुरलाई जता जान पनि हजुर इजिली जान सक्नुहुन्छ। गाडी एकदम स्टेबल छ, हजुरको कर्नरिङहरू एकदम राम्रो, ह्यान्डी छ गाडी, हजुरको भिजिबिलिटी एकदमै क्लियर छ। यो गाडी चाहिँ अहिले मार्केटमा युरोपियन कन्ट्रिज अनि चाइनाहरूमा चाहिँ यो गाडी धेरै नै रुचाइएको गाडी हो। हजुरको यसमा 66 किलोवाट पर आवरको ब्याट्री क्यापासिटी छ, जसले 440 किलोमिटरसम्म हजुरलाई रेन्ज कभर गर्छ। हामीले चाहिँ यसमा हजुरलाई 7 किलोवाटको चार्जर प्रोभाइड गर्छौँ, जसले हजुरलाई 11 आवर्समा फुल चार्ज हुन्छ भने हजुरको डिसीमा चाहिँ 30 मिनट्समा फुल चार्ज हुन्छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने पनि हाइएस्ट इन the सेगमेन्टै हो। यसमा हजुरले 191 mmको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। मेमोरी सिट दिएको छ, हजुरले ब्रेक लिने बित्तिकै नै ड्राइभर पोजिसनमा आफै जान्छ। हजुरले तिनवटा ड्राइभरले आफ्नो पोजिसन मिलाउन मिल्छ। अब फिचर्सको कुरा गर्नुहुन्छ भने हजुरले यसमा फुल्ली लोडेड फिचर्सहरू पाउनुहुन्छ, जस्तै भेन्टिलेटेड सिट दिएको छ, हजुरलाई मेमोरी सिट दिएको छ। यसमा हजुरले एम्बियन्ट लाइट्सहरू पाउनुहुन्छ, 17 सेट्सको एम्बियन्ट लाइट्स पाउनुहुन्छ हजुरले, 17 डिफ्रेन्ट कलर्सको पाउनुहुन्छ। हजुरले यसमा वायरलेस चार्जर पाउनुहुन्छ। हजुरले फोन राख्ने बित्तिकै हजुरको फोन अटोमेटिकली चार्ज हुन्छ। हजुरको 14.6 इन्चको इन्फोटेनमेन्ट पाउनुहुन्छ। हजुरले सबै कुरा यताबाट नै कन्ट्रोल गर्न मिल्छ। फर इक्जाम्पल हजुरलाई टेलगेट खोल्न पर्यो भने पनि हजुरले यताबाट नै खोल्न मिल्यो। अब बन्द गर्नु पर्यो भने पनि हजुरले यतैबाट नै बन्द गर्न मिल्यो, पछाडि गइरहनु परेन। हजुर मिररहरू फोल्ड गर्नेदेखि लिएर मिरर एडजस्टमेन्टहरू सबै हजुरले यताबाट नै मिलाउन मिल्यो। स्क्रिनबाट नै हजुरले सबै कुरा सेट गर्न मिल्यो। ड्राइभर पोजिसनदेखि लिएर मिरर एडजस्टमेन्टहरू सबै सेट गर्न मिल्यो। हजुरलाई यहाँ भेन्टिलेटेड सिट, एसीको कन्ट्रोलहरू, ड्राइभिङको सेटिङ्सहरू सबै इन्फोटेनमेन्टमै दिएको छ। ड्राइभिङमा हजुरको कम्फर्ट, स्ट्यान्डर्ड, स्पोर्ट्स दिएको छ। हजुरको रिजेनेरेसन मोड पनि छ यसमा। हजुर ओह्रालोहरूमा जानुभयो भने गाडी आफै रिजेनेरेसन मोडमा जान्छ। यसमा हजुरले ADAS 2+ लेभलको पाउनुहुन्छ। सेफ्टीमा हेर्नुहुन्छ भने 7 एयरब्याग्स छ। इन्टेरियरको कुरा गर्नुहुन्छ भने हामीले अहिले नेपालमा दुईवटा कलर अप्सन्समा लिएर आएको छौँ, एउटा यो ब्लू एन्ड व्हाइट, अर्को ग्रे एन्ड ब्ल्याक। सबैतिर हजुरले प्रिमियम टच एन्ड फिल पाउन सक्नुहुन्छ। सबैतिर हजुरको लेदरेट फिल छ। इभन हजुरको एक्सटर्नल स्पिकर्सहरू पनि दिएको छ, जसले गर्दा चाहिँ हजुर पार्टीहरूमा जानुभयो भने हजुर बाहिर बसेर पनि गीतहरू सबै बजाउन मिल्यो हजुरले। अरूभन्दा डिफ्रेन्ट भने चाहिँ हाम्रो ड्राइभर र को ड्राइभरको बिचबाट पनि फार साइड एयरब्याग पनि आउँछ, जसले गर्दा चाहिँ ड्राइभर र को ड्राइभर चाहिँ कोलाइड हुन नपाओस् भनेर। सस्पेन्सन पनि एकदम राम्रो छ। हजुरलाई यसमा चाहिँ ड्राइभर पर्फर्मेन्स मोनिटर पनि दिएको छ, जसले गर्दा चाहिँ अब ड्राइभर ड्राइभ गर्दाखेरि अब निदाउने अवस्था यस्तोमा गयो भने चाहिँ हजुरलाई अलर्ट गराउने काम गर्छ। हजुरले माथि हेर्नुभयो भने यसमा हजुरले ग्लास रुफ पाउनुहुन्छ, जुन चाहिँ 90% UV rays protected हो। हजुरलाई यसमा घामको रेजहरू त्यस्तो आएर दुःख हुने चाहिँ हुँदैन।
हजुरले फ्रन्ट सिटको कुरा गर्नुहुन्छ भने दुइटै साइडमा 6 वेज इलेक्ट्रिकल एडजस्टेबल सिट दिएको छ। यसमा चाहिँ हजुरले डिम लाइट र नर्मल लाइट पाउनुहुन्छ। हजुरले लाइटको सेटिङ पनि यतैबाट चेन्ज गर्न मिल्यो। ट्राभल गर्दाखेरि चाहिँ हजुरलाई बाहिरको नोइज चाहिँ भित्र आउँदैन, नोइज क्यान्सलेसन पनि धेरै राम्रो छ। जिकर एक्स हजुरको 5 डिफ्रेन्ट कलर अप्सन्समा अभाइलेबल छ। Crystal white, grid grey, mist grey, palace beige अनि पाइन ग्रिनमा। यसमा हजुरले 360 क्यामेराज पाउनुहुन्छ। हजुरले साइड लाइट अन गर्नुभयो भने जताको साइड लाइट अन गर्नुभयो हजुरको त्यताकै क्यामेरा एक्टिभेट हुन्छ। प्लस हजुर न्यारो रोडमा जाँदै हुनुहुन्छ, हजुरलाई अलिकति अप्ठ्यारो भयो भने क्यामेराले आफै सेन्स गरेर आफै एक्टिभेट हुन्छ। प्लस यसको सेन्सर्स पनि एकदमै एडभान्स छ। हजुर ट्राभल गरिराख्दाखेरि हजुरलाई अब स्पिड लिमिटहरू बाटोमा देखियो भने पनि यसले आफै सेन्स गरेर हजुरलाई अलर्ट गर्ने कामहरू गर्दछ। हजुरलाई यसमा अगाडि पनि सामानहरू राख्नलाई स्पेस दिएको छ। हजुरको रेयर व्हील ड्राइभको प्राइस चाहिँ 84,99,000 छ भने अल व्हील ड्राइभको चाहिँ 1,54,99,000 छ।
नेपालखबर.com।